दर्शकवृन्द, आज हिन्दू धर्मावलम्बीहरूको विशेष दिन अर्थात् आज शिवरात्रि। तपाईहरूलाई थाहै छ, शिवरात्रिको दिन विभिन्न शक्तिपीठ तथा पशुपति लगायत क्षेत्रमा विशेष गरी हिन्दू धर्मावलम्बीहरूको घुइँचो लाग्छ र जुन आज पनि लागिरहेको छ। नेपालभरि र भारत लगायतका मुलुकहरूमा, नेपालभन्दा बाहिरका मुलुकहरूमा पनि आजको दिनलाई विशेष रूपमा हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्छन्। पछिल्लो समय हाम्रो मुलुकको कुरा गर्दा युवा पुस्तामा हाम्रो धर्म, संस्कृति, सभ्यता हामीले बिर्सिँदै गएका हौँ कि जस्तो देखिएको छ। जुन कुरा तपाईँ हामीले मनन गरि नै रहेका छौँ, तर अझै पनि हाम्रो धर्म संस्कृति र हाम्रो इतिहासलाई तपाईँ हामीले बिर्सेका छैनौँ, हामीले अँगालिरहेका छौँ भन्ने उदाहरण पनि नदेखिएका होइनन्, जसलाई आजको पशुपति लगायत विभिन्न शिव शक्तिपीठहरूमा देखिने घुइँचोले पनि पुष्टि गरेको छ। सँगै पछिल्लो समय यस दिनलाई विशेष गरी समाजसेवा, गरिब दुखीलाई सेवा गर्ने एउटा अवसरको रूपमा पनि लिन थालिएको छ। त्यही एउटा उदाहरण आज हामी यहाँहरूमाझ पस्किँदैछौँ, प्रस्तुत गर्दैछौँ। हामी विशेष गरी बाबाहरूलाई कतिपय अवस्थामा नकारात्मक रूपमा परिभाषित गर्छौँ, उहाँहरूलाई नकारात्मक दृष्टिले हेर्छौँ, तर ती बाबाहरू, ती अघोरीहरू पनि तपाईँ हाम्रा निम्ति या हाम्रै समाजका निम्ति लागि पर्नु भएको छ। हाम्रो समाजमा सकारात्मक परिवर्तन र समाज सेवाका काममा उहाँहरू तल्लीन हुनुहुन्छ भन्ने एउटा उदाहरण पनि हो आजको यो रिपोर्ट। र सँगै व्यवसायीहरू, कति व्यवसायीहरू कमाउने सुरमा मात्रै हुन्छन्, प्रफिट मोटिभ हुन्छन् व्यवसायीहरू भन्ने एउटा उदाहरण तपाईँ हामी माझ रहेको छ। र आजको यो रिपोर्टले त्यो उदाहरणलाई पनि कति हदसम्म गलत साबित गर्दैछौँ हामी, किनभने आजको यो समाजसेवा, गरिब दुखी बालबच्चालाई खुवाउनको निम्ति ती व्यवसायी पनि त्यति नै लागि परेका छन्। र हामी आजको यो रिपोर्टमा बौद्धको नयाँ बस्तीमा केही बाबाहरू र मोजो बुटिक होटलका सञ्चालक मनिष ढकालको टिमले आयोजना गरेको एउटा समाजसेवा, विशेष गरी आज शिवरात्रिको अवसरमा उहाँहरूले बौद्धको नयाँ बस्तीमा त्यहाँका स्थानीय तथा गरिब जो असहाय छन्, जसलाई पेट भर्नको निम्ति सकस छ र ती बालबच्चा र ती परिवारका निम्ति उहाँहरूले खानाको व्यवस्था, निःशुल्क खानाको व्यवस्था आज गरिदिनु भएको छ। करिब 300 जना त्यस किसिमका मानिस र बच्चाका निम्ति उहाँहरूले खानाको आज जोह गरिदिनु भएको छ, व्यवस्था गरिदिनु भएको छ। र आज हामी त्यही रिपोर्ट यहाँहरूमाझ पस्किँदैछौँ।
इधर हम नेपाली, हमको 40-45 साल हुआ है इधर। पहले तो हम 15 साल उधर रहा टेकू।
सबैभन्दा पहिले तपाईँको परिचय दिनु न हामी।
हाँ। पंजाब, हम पंजाबी है, हम नाथ हैं, हम जोगी हैं। हमको इसी जगह में आए को 25 साल हुआ है, इसी ठाव में बैठे को। हम हर साल भंडारा लगाते हैं, सबकी सहमति के साथ, सबके बहन भाई के, अपने यार दोस्तों के साथ मिलके हम हर साल ये भंडारा लगाते हैं।
ये भंडारा क्या है? इसके बारे में हमको बताइए।
ये भंडारा क्या है, आज शिवरात्रि है, आज शिवरात्रि है, ये भंडारा उसको बोलते हैं जो धूनी जलाते हैं, जो खाना बनाते हैं शिव गोरखनाथ, ये खीर बनाते हैं, ये सब्जी बनाते हैं और पूरी बनाते हैं, सभी प्रसाद बना के वो धुनी पे पहला प्रसाद चढ़ाते हैं भोले बाबा का, जहाँ पूजा कर रहे होते हैं बाबा शिव भोलेनाथ पार्वती का, वो थोड़ा प्रसाद चढ़ाते हैं। फिर सब बच्चा को, लोगों को, सबको वो रोटी खीर प्रसाद सबको खिलाते हैं नाम पे।
भोले बाबा के नाम में।
किसी को दान पुण्य करेंगे, किसी को खिलाएंगे, गाय को, गरीब को, तो दुआ दौलत बढ़ता है।
हाँ।
ये अच्छे के लिए ये अपने को भंडारा किसी को अपने हाथ से खिलाना, गाय को खिलाना, कुकुर को खिलाना, ऐसे बना के किसी को भोले नाम के नाम का भंडारा किसी को खिलाना तो शुभ होता ही है। ये राजे महाराजा लोग भंडारा करते हैं, फिर देवी देवता भी खुश हो जाता है।
वो इसके लिए तो वो धन वो कुछ आवश्यक होता है ना, वो कैसे जुटाते हैं आप?
धन
इतने को खिला रहे हैं, इसमें तो बहुत कुछ।
धन धन बोली टोली, बोली अच्छी होगी तो टोली होती है। ऐसे यार दोस्त मिल जाते हैं, वो भंडारे के लिए थोड़ा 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 करके, थोड़ा थोड़ा करके भंडारे के लिए दे देते हैं, भंडारा हो जाता है।
यहाँ के लोग क्या कहते हैं आपको
हमको नाथ बोलता है, हम जोगी बोलता है, बाबा बोलता है, बाबा संत बाबा।
जब आप इस तरह से उन लोगों को खिलाते हैं ना, उसके बाद उनका वो प्रतिक्रिया, कमेंट कैसा होता है,
हाँ, अच्छा ही होता है, सब अच्छा मिल के रहते हैं,
क्या कहते हैं?
अच्छा ही है, मन को शांति मिलती है। जो खाने वाला खाई जाता है, चलते समुद्र तो चिड़ी चुंज भर जाए, कोई कमी नहीं होती।
आज आपने इस भंडारा में कितने को खिला रहे?
ये अनगिनत है, कोई गिनती होंदा ही ना, अनगिनत है। जितना खा गया उसका भाग्य है। ये तो सेवादार जो बरताता है वो खवाता है, इन लोगों को गिनती के तो पता होगा। हम तो आता है तो खाता है चला जाता है, आता है खा के चला जाता है, कोई गिनती नहीं होता।
बाबा लोग इधर बहुत कम आए हैं कोरोना की वजह से, क्योंकि हर देश में विश्व में महामारी की वजह से अभी जोगी लोग बहुत कम आए हैं, क्योंकि कोरोना की वजह से। अभी ये पशुपति में भी इतना आदमी नहीं है जिस पहले जब होता था ज़्यादा होता था, अभी नहीं है, क्योंकि अभी महामारी की वजह से नहीं है। पर लेकिन ये हम भंडारा करते हैं, आज शिव का ब्याह हो, शादी हो, उसको सालगिरह जस्तो बोलते भी शादी को सालगिरह हो, इसीलिए सदियों सदियों के शिवरात्रि मनाया जाता है। अभी शिव को आज ब्याह को सालगिरह हो, इसलिए शिवरात्रि मनाते हैं हम। और शिवरात्रि को मतलब है गरीब, हम किसी को ऊंचा नीचा कोई नहीं है, इसीलिए हमारे भंडार में कोई भी आए और कोई भी खाए।
जस्तो बाबाजी हजुरहरू सँगै हुनुहुन्छ पहिलेदेखि यो भण्डारामा, विगतको वर्षहरूमा र यो वर्षमा के फरक छ तपाईँहरूको यो भण्डारामा? जस्तो अनाजहरू जुटाउनको लागि अलिक गाह्रो छ कि?
होइन, नहीं, इसमें कोई फर्क नहीं है, क्योंकि अपने दोस्त साथी भाई मित्रता साथी भाई संजोग हो, सभी को सभी संजोग करते हैं और भंडारा बनाते हैं हम। ये हमारा नहीं है, सबका है, सभी का हो।
जस्तो यति लामो अनुभवमा यसरी मानव सेवा गरिराख्नु भएको छ, कसैलाई गरिब दुखी जसको पेट खाली छ उसलाई पेट भरिदिइराख्नु भएको छ, यो विशेष दिनमा कस्तो महसुस हुन्छ यहाँहरूलाई?
एकदम शांति मन को, क्योंकि आज को दिन होइन, हम हिंदू राष्ट्र में यही है कि हम भूखे को भोजन, प्यासे को पानी और नंगे को कपड़ा और भटके को रास्ता, ये सबसे बड़ा हिंदू राष्ट्र को धर्म है। क्योंकि नेपाल और इंडिया हिंदू राष्ट्र है, इसीलिए इस देश में शिवरात्रि मनाया जाता है। और हम 25 वर्षों से हमारे गुरुजी संतनाथ जी और हम उनके शिष्य हैं बाबा अमरनाथ जी, हर साल यहाँ पे भंडारा करते हैं नया बस्ती में, आज से 25 साल पहले। पहले कभी भी टीवी वाले कभी नहीं आए, आज पहली बार आए, उनका धन्यवाद।
मनिष सर, के हो तपाईँलाई आज सधैँ एउटा व्यवसायिका रूपमा कहिले मोजोमा कहिले कहाँ या त्यो रूपमा देखेको मान्छेलाई एकैचोटि हामीले रुद्राक्षको मालासहित यस्तो स्थानमा भेट्टायौँ नि।
पहिलो कुरा म शिवभक्त धेरै अगाडिबाट नै हो। अब आज त्यहाँमाथि महाशिवरात्रि, अब त्यो आजको दिन चाहिँ एउटा स्पेसल्ली जति बिजी सेड्युल भए पनि आज चाहिँ पुरै एउटा शिवजीलाई नै आजको दिन सुम्पिने मन भएर आज यो रुद्राक्ष धारण गरेर अलिकति भक्तिमा डुब्न मन लाग्यो भएर भनौँ न।
अब म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। यो हाम्रो पहिलो महाशिवरात्रि यो जुन भण्डारा हुन थालेको त 11औँ वर्ष भयो र यो 11औँ वर्षमा चाहिँ म पनि एउटा हाम्रो संस्थाको माध्यमबाट अलिकति यो भण्डारामा सपोर्ट गरेर सो सबैले आजको दिनमा चाहिँ दुखी गरिब भोकालाई चाहिँ हामीले सक्ने अनुसारको हामीले खाना खुवाएको हौँ। त्यही भएर यो महाशिवरात्रि 11औँ भण्डारा भनेर नै भनिएको आजलाई चाहिँ।
जस्तो 11औँ वर्ष भइसक्यो यसरी यही स्थानमा यो किसिमको भण्डारा भएको, यही दिन शिवरात्रिको दिन।
हजुर हजुर,
सो यहाँ चाहिँ कस्ता अलिकति भनिदिनु न, कस्ता मानिसहरूलाई खुवाइन्छ, कसरी आयोजना हुन्छ यो, यसको बारेमा अलिकति बताइदिनु न।
यो हजुरको विभिन्न हाम्रो बाबाहरू गुरुहरू हुनुहुन्छ, त्यहाँ अमरनाथ हुनुहुन्छ, तिलकनाथ हुनुहुन्छ। सो उहाँहरूको एउटा सङ्गठन छ, त्यो सङ्गठनले चाहिँ हरेक ठाउँबाट कसैलाई जति सहयोग गर्न मन लाग्छ सो त्यो सहयोगको रकम कलेक्ट गरेर चाहिँ आज सबैलाई इभन अब बाटोमा कसैलाई भोक लागेको छ भने अथवा कसैलाई बोलाएर आइएका छ भने अथवा वरिपरि सबैको लागि जसलाई अन्नको एकदमै महत्त्व भइरहेको अवस्था छ, सो त्यो अवस्थाका लागि चाहिँ आज हामीले यो भण्डारा चाहिँ हामीले भन्दा पनि उहाँ गुरुहरूको माध्यमबाट चाहिँ हामीले सानो सहयोग गरेर खाना खुवाउने कार्यक्रम गरेका हौँ। आज हाम्रो त्यही 200-300लाई भनौँ न, 200-300लाई पुग्ने गरी हाम्रो खाना तयारी भएको छ।
जस्तो अहिलेसम्म हामी लगभग अहिले 2, 2:30 बजिसकेको होला।
हजुर,
बिहान कति बजीदेखि सुरु गर्नुभयो र अहिले कति भोका व्यक्तिहरूले आफ्नो पेट भरे यो ठाउँबाट?
बिहान हाम्रो 11 बजे हाम्रो गुरुले भोग चढाउनु भयो, जुन यो पूजा यो शिवजीलाई पहिलो भोग चढेपछि हामीले 11:30 समयदेखि अहिलेसम्म 150 जना जतिलाई हामीले भोजन गराइसक्यौँ। सो आज स्पेसल्ली शिवरात्रि भएको हुनाले चाहिँ सबैतिर शान्ति अमन र सबैलाई एउटा भोलेनाथले सद्बुद्धि प्रदान गरून् र देशको अहिले भइरहेको कतिपय पोलिटिकल पार्ट्सहरूको इस्यु पनि भोलेनाथले यसपालि राम्रोसँग आशीर्वाद दिनुन्, त्यही भन्न चाहन्छु।
कोही भोको रहने छैन यो मुलुकमा भनेर स्वयं प्रधानमन्त्रीले विभिन्न विभिन्न ठाउँमा विभिन्न धेरैचोटि अभिव्यक्ति दिइराखेको अवस्थामा पनि भोका मान्छेहरू चाहिँ रहेछन् है। भेट्टाउनु भयो यहाँहरूले भोका मान्छेलाई?
भोका हामी सबैलाई केही न केहीको भोक छ। भोक कसैलाई प्रेमको भोक छ, कसैलाई धनको भोक छ, कसैलाई खानाको भोक छ।
जस्तो मैले अहिले भन्न खोजेको चाहिँ पेटको भोकको मात्रै कुरा गर्दैछु।
हजुर,
जसरी हाम्रो प्रधानमन्त्रीले हरेक ठुल्ठुलो त्यो स्टेजबाट भाषण दिनुहुन्छ नि, कोही पनि भोका छैनन् यो देशमा, होइन, कोही पनि दुखी छैनन्, सबै सुखी छन् भनेर कराइराखेको बेला यहाँहरूले चाहिँ सयौँ मान्छे भोकै भेटेर खुवाइराख्नु भएको छ। सत्य हो नि यो?
हामीले सयौँ मान्छे भेटेर खुवाएको भन्दा नि आज यहाँ खान नसक्ने अवस्थाका मान्छेहरू पनि आएर भोजन गरिरहनु भएको छ, खान नसक्ने अवस्थाका मान्छेहरू आएर पनि भोजन गरिराख्नु भएको छ। सो हामीले यो शिवजीको एउटा प्रसाद स्वरूप 200 देखि 300 जनालाई खाना तयार गरेको छौँ। यसमा अब स्पेसल्ली सबैजना भोकै छन् भनेर पनि मैले भन्न चाहिँ मिल्दैन।
पक्कै पनि केही मात्रामा भए पनि भोका मान्छे त होलान्, हामीले देखिराखेका छौँ र दृश्य पनि कैद गरेका छौँ।
हजुर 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 हजुर
र यहाँहरूले एउटा सानो स्तरमा भए पनि ठुलो ठाउँमा बसेर ठुलो कुर्सीमा बसेर गफ दिन जति सजिलो छ, तर धरातलमा त्यति नै अप्ठ्यारो छ भन्ने कुरा चाहिँ हामीले देखिराखेका छौँ।
हजुर
तर त्यो अप्ठ्यारोहरूलाई यहाँहरूले सहज बनाउने एउटा प्रयास गरिराख्नु भएको छ।
हजुर
यसले एउटा मूर्त रूप दियोस् र यसले एउटा गति लिन सके भोलिको दिनमा कुनै नेता मन्त्रीले कुनै ठाउँबाट भाषण गर्ला, तर साँच्चै काम गर्ने भनेको कुनै एउटा व्यवसायी या कुनै समाजसेवी या कुनै देशप्रतिको माया भएको व्यक्तिले मात्रै यो देशमा केही गर्छ भन्ने कुरा प्रमाणित हुने यहाँहरूको यो इक्जाम्पलहरूले देखाइराखेको छ।
हजुर हजुर,
यहाँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना पनि।
धन्यवाद ईश्वरजी। Thank you, thank you Ishwarji.
हस्।
हस्।
कस्तो मिठो दृश्य देख्न पायौँ आज हामीले शिवरात्रिको यो विशेष दिनमा, विशेष दृश्य भन्नुपर्छ यसलाई। साधु एउटा बाबा अघोरी त्यसमा पनि जो वैराग्यको जीवन जिरहेको छ, घर परिवार गृहस्थी सबैलाई त्यागेर ऊ वैराग्यको जीवन जिरहेको छ, त्यस्तो व्यक्ति पनि एउटा समाजप्रति यति उत्तरदायी बन्दो रहेछ जो महसुस गर्छ म यही समाजमा छु र यही समाजमा भएका अन्य मानिसहरूलाई मैले सहयोग गर्नुपर्छ, उनीहरूप्रति मेरो जिम्मेवारी छ भन्ने बोध उसमा अझै छ, जसले घर समाज र गृहस्थी त्याग्यो। र मनिष ढकाल जस्ता व्यक्ति पनि अझै यही समाजमा छन् जो व्यवसायको एउटा रफ्तारमा लागेर पनि यो समाजप्रति, जुन समाजमा बसेर आफूले व्यवसाय सञ्चालन गरिरहेका छन्, त्यो समाजप्रति आफ्नो उत्तरदायित्व बोध गर्दै आफूलाई अगाडि लगेका छन् र त्यो समाजलाई आफूले सक्ने सहयोग गरिरहेका छन्। यो दृश्यले साँच्चै हामीलाई सकारात्मक रूपमा अगाडि बढ्न र भएन, बिग्रेन, त्यसले गरेन, सरकारले गरेन भनेर अरूलाई गाली गलोच गर्नुभन्दा आफूलाई फर्केर हेर्नका निम्ति बाध्य गराउँछ आजको यो दृश्यले। पक्कै पनि यसरी तपाईँ हामीले मूलत हामी युवा पुस्ताले यसरी पोजिटिभ सोचका साथ अगाडि बढ्ने हो भने यहाँ विशाल सम्भावना छ, धेरै गर्न सकिन्छ, हाम्रा अगाडि अवसरै अवसर छन् र सँगै हामीले आफ्नो समाज, जुन समाजमा हामी बसिरहेका छौँ त्यो समाजलाई ब्लेम गर्ने, गाली गर्ने, गलौज गर्ने, त्यो समाजका ती व्यक्तिहरूले मलाई अगाडि बढ्न दिएनन्, मलाई गर्न दिएनन् र म अगाडि बढ्न सकिनँ भन्दा पनि आफूले के गर्न सकिन्छ त्यो समाजका निम्ति, ती समाजमा बस्ने व्यक्तिका निम्ति, त्यो बोध गरेर सक्ने सहयोग गर्दै र आफूलाई अगाडि बढाउने हो भने पक्कै पनि हामी एउटा सकारात्मक रूपमा अगाडि बढ्न सक्छौँ। हवस् त, आजको यो रिपोर्ट हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।